मिठाईद्वारा मोहनी वशीकरण। मिठाई फुकेर खान दिनुहोस्, मोहनी लाग्नेछ अथवा यहाँले जे चाह्यो त्यही हुनेछ। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म श्रीराम लम्साल हरिओम अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। सदा जस्तै आज पनि मैले यो अत्यन्तै प्रभावकारी र शक्तिशाली पनि र स्वयं सिद्ध मन्त्र हो। यो मन्त्र प्रयोग गरेर यहाँहरूले वशीकरण गर्न सक्नुहुनेछ, मोहिनी लगाउन सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा असफल हुनुभयो अथवा आफूले चाहे जस्तो काम कुनै पनि आफ्नो पार्टनरले गरेन अथवा यहाँलाई अत्यन्तै त्यो एउटा खालको मानसिकता बन्यो कि म हारेँ अथवा म फेल भएँ, मलाई कसैले मन पराएन अथवा केही भयो, त्यो खालको एउटा फिलिङ हुन्छ भने यहाँहरूले आफ्नो काम बनाउनको निम्ति यो मन्त्र प्रयोग गरेर यहाँहरूले काम गराउन सक्नुहुनेछ। अथवा आफ्नो जिन्दगीको लाइफ पार्टनर होस् अथवा चाहिँ सँगैको अर्को कुनै पनि कामको पार्टनर होस्, यसलाई आफूले बसमा ल्याएर चाहे अनुसारको काम गराउन सकिनेछ। ताकि यो प्रयोग भनेको यो अत्यन्तै बिना स्वार्थको हिसाबले गर्नुहोला र यो प्रयोग गर्दाखेरि यहाँहरूले धेरै ध्यान दिनुपर्ने कुरा के छ भने आफ्नो मात्रै व्यक्तिगत स्वार्थको निम्ति अथवा कसैलाई रिस इब्बीको हिसाबले यो हिसाबले यहाँहरूले यो गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ भने यसले राम्रो काम गर्दैन र यसले उल्टो पनि असर गर्नेछ। मैले यहाँहरूलाई धेरै भनिराखेको छु र यो के हुन्छ त भन्नुहोला भने अत्यन्तै गोपनीय हिसाबले गर्नुपर्ने मन्त्र हो। यहाँले ध्यान दिनुहोला, अत्यन्तै गोप्य हिसाबले यो मन्त्रको प्रयोग गर्नुपर्छ, यो विधि प्रयोग गर्नुहोस्। र मैले यहाँहरूलाई अर्को कुरा के भन्छु भने यहाँहरूले कुनै पनि गुरुको आज्ञा बिना, गुरु थापना बिना पनि यो विधिलाई यहाँहरूले हचुवाको भरमा नगर्नुहोला। यो अत्यन्तै सजिलो प्रक्रिया र मन्त्र पनि स्वयं सिद्ध मन्त्र हो। मन्त्र के छ त भन्नुला भने जल मोहु थल मोहु, जङ्गलकी हरिणी मोहु, बाटो चल्दा यात्रु मोहु, दरबार बस्ने राजा मोहु, ओछ्यान बस्ने रानी मोहु, मोहिनी मेरो नाम, मोहु जगत संसार, तारा तरिला तोतला, तिनै बसे कपाल, शिर चढे मातका, शत्रु सब पमाल, मात मोहिनी देवीको दुहाई, फुरोस मन्त्र खुदाई भन्ने मन्त्र छ। सजिलो छ यो मन्त्र। यो मन्त्र यहाँहरूले कसरी प्रयोग गर्ने त भन्नुहोला भने यो मन्त्रलाई यहाँहरूले सूर्य अथवा चन्द्रग्रहणको बेलामा के गर्नु त भन्दा जब सूर्यग्रहण लाग्दैछ भन्ने छ यहाँहरूलाई अथवा चाहिँ जब चन्द्रग्रहण लाग्दैछ भन्ने यहाँहरूले थाहा पाउनुहुन्छ भने सूर्य अथवा चन्द्रग्रहणको बेलामा यो मन्त्रलाई रुद्राक्षको मालाद्वारा 108 पटक अथवा समय भयो भने 1008 पटक यहाँहरूले जाप गर्नुहोस्। त्यति गर्दाखेरि यो मन्त्र अत्यन्तै शक्तिशाली हुन्छ। अब नजिकै आउँदैछ भदौको 22 गते आउँदै। यो भदौको 22 गते यहाँहरूले जुन चन्द्रग्रहण लागिरहँदै गर्दाखेरि त्यो अवस्थामा ग्रहणको बेलामा यहाँहरूले यो काम गर्नुभयो भने यो मन्त्र अत्यन्तै शक्तिशाली हुनेछ र यहाँहरूले प्रयोग गर्न सजिलो, छिटो छरितो पनि हुनेछ। त्यसपछि कुनै पनि मिठाईलाई यहाँहरूले 21 पटक यो मन्त्रद्वारा मन्त्रेर अभिमन्त्रित गरेर अथवा फुकेर जसलाई यहाँहरूले खुवाउनुहुन्छ त्यो मोहित हुन्छ र जसलाई यहाँहरूले चाहनुहुन्छ, आफ्नो वशमा ल्याउन चाहनुहुन्छ, त्यो सहजै वशमा हुनेछ र यहाँहरूले चाहे अनुसारको काम गर्न सक्नुहुनेछ। यो अत्यन्तै सिद्ध मन्त्र पनि हो, शक्तिशाली मन्त्र पनि हो। यो मन्त्रद्वारा यहाँहरूले जस्तो सुकै अवस्थामा पनि वशमा ल्याउन सक्नुहुन्छ अथवा मोहिनी लाउन सक्नुहुन्छ। यो मन्त्रको प्रयोग सानो प्रयोग होइन, यो भयङ्कर ठुलो प्रयोग हो। यो प्रयोग साँच्चीकै भन्न पर्दा तान्त्रिक यो दुनियाँमा सबैभन्दा सजिलो पनि, छिटो पनि, छरितो पनि प्रयोग हो। यो प्रयोगद्वारा यहाँहरूले हरेक हिसाबले आफ्ना काम बनाउन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख